लङ, सुकमेल अनि मरिच
ल अब भिडियो बनाउँदै
अनि टिमुर अनि यो चाहिँ दालचिनी, अनि हामी चाहिँ सिन्कौलीको बोक्रा नि भन्छौँ। अनि यो चाहिँ चिल्ली पाउडर भइहाल्यो, अनि ओइल, अनि यो चाहिँ लसुन। अहिले हामी अदुवा गरेको छैन, अहिले अदुवा गरेर पेस्ट बनाउँछौँ अनि नुन छ। चिल्ली फ्लेक्स 2 चम्चा राखेको छु, अनि रेड चिल्ली पाउडर 1 चम्चा, अनि नुन, अनि थोरै जिन्जरको पेस्ट पनि राख्छु। थोरै भन्दा पनि 2 चम्चा, धेरै हाल्यो भने नै नमिठो हुन्छ होला। फर्स्टचोटि बनाउँदैछु। अनि 2 चम्चा राखेँ। अनि अब तेल तताएर लङ, सुकमेल सबै सबै टकाएर अघिको रेड चिल्ली पाउडर अघि मैले बनाएकोमा हाल्नुपर्ने हुन्छ। र यो चाहिँ तातो तातो नै हाल्नु हुँदैन, अलिकति सेलाएर हाल्नुपर्ने हुन्छ। कस्तो फुटेर बाहिर गएको भनेको कस्तो पोल्यो। मैले चाहिँ यिनीहरूलाई अघि नै रेडी गरिराखेको थिएँ। अनि अब तेल हल्का सेलाएर हालेँ,
सबै नहालेको त
म त अब त मेरो छोराको त आफै त धनियाँ कहाँ राख्ने हो?
एकैचोटि हाल्नु हुँदैन फेरि। अनि
लास्टमा छर्ने क्या त्यो धनियाँ भनेको
यो चाहिँ अब तेल चाहिँ धेरै आफूलाई कति बाक्लो बनाउन मन छ भने तेल थोरै हाल्ने र पातलो बनाउन मन छ भने तेल धेरै हाल्ने।
सबै हाल, सबै ल छोडिदे
अनि मैले चाहिँ सस पनि हालेँ,
भयो।
किमा नुडल सस। अनि मैले चाहिँ प्याज अघि नै चप गरेर राखेको थिएँ। अनि यो चाहिँ हामीले किमा घरमै बनाएको, घरमै लिएर हामीले आफै बनाएको किमा। अनि अब किमाको लागि रेडी गर्दैछु। तेल हालेँ सुरुमा, अनि प्याज हालेँ, अनि हल्का नुन हालेर फ्राई गर्छु, किनभने नुन हाल्यो भने चाहिँ अलिक छिटो पाक्नमा सहज हुन्छ, मतलब छिटो पाक्छ भनौँ न। नुन हालेपछि चाहिँ अलिकति छिटो गलाउँछ। अनि जिन्जरको पेस्ट पनि हालेँ थोरै। अनि यसलाई चाहिँ रातो बनाउनु पर्ने हुन्छ, मतलब गोल्डेन टाइपको बनाएर चाहिँ हामीले किमा हालेर चाहिँ किमासँग फ्राई गर्नुपर्ने हुन्छ। फेरि पनि मैले थोरै नुन हालेँ। यसलाई चलाएर
डढेको दिदी त्यही भएर
किमा हाल्छु। अनि किमा पनि हल्का हल्का पाकिसक्यो भन्दा पनि पाकिसक्यो। अब टमाटर हालेर थोरै भुट्छु। साथीहरू, टमाटर गलाउनलाई चाहिँ किमाले छोपेर एकछिन हल्का छोपेर राख्यो भने छिटै यो टमाटर पाक्छ। त्यही भएर यसलाई चाहिँ म हल्का छोप्छु। फेरि पुग्दैन कि भनेर नि फेरि हालेँ। अनि त्यति काटेको थिएँ, अनि यति चाहिँ के राख्नु भनेर मैले चाहिँ सबै हालेँ। अनि यो चाहिँ चिकन मसला भनौँ न,
हामी दुईजनालाई दिँदा के हेर्नु अलिक पर
यसलाई नै मैले थोरै हालेँ।
लास्ट नजिक यहाँ नजिकै।
थोरै बेसार पनि हालेँ, किनभने बेसार हाल्यो भने फेरि कस्तो सेतो हुन्छ कि, त्यही भएर बेसार हाल्यो भने कलर आउँछ हल्का, त्यही भएर बेसार हालेर चलाएँ।
मैले चलाउनै लाने जस्तो गरेँ है। यो छिटो छिटो बनाउनुपर्छ क्या हेर। मेरो नि यहाँतिर क्या होइन, मार्यो एकछिन मार्नु। अब तल देखाउन तल। यो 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 धेरै यो। हामीले चाहिँ किमा रुममै बनाएको थियौँ, त्यही भएर हड्डी पनि थियो, अनि हड्डीलाई पनि हामीले पकायौँ। मैले चाहिँ पानी अघि नै त्यहाँ बसाइरहेको थिएँ, उम्लिसकेछ। एउटा राधी मात्रै हाल्छु, किनभने दुईवटा हामीलाई बेसी हुन्छ जस्तो लाग्यो। हाफ अझै हाल। ठ्याप्प ढ्याप्प हाल, गलिहाल्छ नि गला भुलुले।
अट्छ यत्रो।
एकछिनपछि उता हाल अनि त्यो पनि खाने।
सबै त अट्दैन नि त।
यसै